सघाउँछ भने रहेछ हैन। पी र क्यू मिलेर गर्छन् भने प्रत्येक तेस्रो दिनमा पीलाई क्यूले सघाउँछ, पीलाई क्यूले सघाउँछ भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ भनेको छ। पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ भनेको छ हामीले। 30 दिन आयो भनेर त धेरै लेख्नुहुन्छ। सो काम अन्त्य हुन जम्मा कति दिन लागेछ? सो काम अन्त्य हुन जम्मा कति दिन लागेछ? अब यसमा के हो त भने अब पीको एक दिनको क्यूको एक दिनको निकाल्दै जाने पहिला सुरुमा हैन। यहाँ लेखेँ मैले, यहाँ पीले 36 दिनमा एक काम सक्छ, पीले 36 दिनमा एक काम सक्छ, एक दिनको निकाल्नु। पीले एक दिनमा 1/36 काम सक्छ। पीले एक दिनमा 1/36 काम सक्छ। क्यूको पनि यस्तै गरिदिउँ। क्यूले के भनेको छ तपाईँलाई? क्यूले 60 दिनमा एक काम सक्छ, क्यूले 60 दिनमा एक काम सक्छ, क्यूले एक दिनमा भनेर निकालिन्छ। क्यूले एक दिनमा 1/60 काम सक्छ। अब त्यसपछि प्रत्येक पहिलो 2 दिन भनेको हुनाले पहिलो 2 दिनमा भनेर लेख्छौँ। पहिलो 2 दिनमा को एक्लैले गर्ने हो त काम? पी एक्लैले गरेको जम्मा काम भनेर लेख्ने। पी एक्लैले गरेको जम्मा काम पहिलो 2 दिनमा पी एक्लैले गरेको जम्मा काम is equals to 1/36 पहिलो दिनको इन्टु 2 गरेपछि 1/18 पुरा भयो पहिलो 2 दिनमा। अब यहाँ तेस्रो दिनमा भन्छौँ, पहिलो 2 दिन भएपछि तेस्रो दिनमा त गर्ने कसले हो त? पी प्लस क्यूले। पी प्लस क्यूले गरेको जम्मा काम तेस्रो दिनमा पी प्लस क्यूले गरेको जम्मा काम, पी प्लस क्यूले गरेको जम्मा काम is equals to 1 by कति हो त? 1/36 प्लस 1/60। यी दुईटाको एलसिएम लिने, 36 र 60 को एलसिएम लिउँ। 36 र 60 दुइटैलाई 6ले जान्छ, 6ले 6 पटक, 6ले 10 पटक, 2ले जान्छ 3 पटक र 5 पटक। 6 इन्टु 2 इन्टु 3 इन्टु 5, यहाँ 5 त्यहाँ 15 दुना 30, 6 त्यहाँ 18, 180 एलसिएम भयो। होलपनमा यहाँ 180, 180 भागा 36 गर्दा 5 दियो, प्लस 0 0 काट्यो 3 दियो, भनेको हामीलाई कति भयो? 8 बाई 180 भयो। 4ले गर्दा 2/45 भयो, 2/45। यतिसम्म हामी पुग्यौँ। अब के हो भने हाम्रो अब के हुन्छ त्यसपछि भने पहिलो 2 दिन र तेस्रो एक दिन गरेर 3 दिनको जम्मा काम भन्नुपर्छ। अब यहाँ कति दिनको जम्मा काम? 3 दिनको जम्मा काम भनेर लेखिन्छ। 3 दिनको जम्मा काम, 3 दिनको जम्मा काम रे ल यहाँ 3 दिनको जम्मा काम is equals to पहिलो 2 दिनमा 1/18 प्लस तेस्रो दिनमा 2/45। यो लेख्दै जाने हो। 3 दिनको जम्मा काम, 3 दिनको जम्मा काम। अब एलसिएम लिउँ फेरि 18 र 45 को, दुइटैलाई 9ले जान्छ, 9 दुना 9 पञ्चे भनेपछि 9 इन्टु 2 इन्टु 5 90 एलसिएम आयो। होलपनमा 90 एलसिएम, यसलाई 90 बनाउन 5 चाहियो, यसलाई 90 बनाउन 2 चाहियो, 4 भयो, 5 प्लस 4। झनै सकियो त, यो त उत्तिखेरै सकिने क्वेसन रहेछ, कसरी जानिएन भन्नुभयो। यो त अब अलि अर्कै तरिकाको दियो कि भने झन् सजिलो।
3 दिनको जम्मा काम भनेको यहाँ 9 बाई 9 बाई 90 आयो। अझ कटिन्छ 1 बाई कति त 3 दिनको जम्मा काम, 3 दिनको जम्मा काम 9 1 1 बाई 10 भइ त गयो। अब एक कामको नजिक लग्न कतिले गुणन, एक कामको नजिक लग्न कतिले गुणन भन्ने प्रश्न देखिरहेको छौँ हामीले। अब यहाँ उल्ट्याएर चेक गर्ने भने होइन त 10 बाई 1 भयो, 10 बाई 1 10ले, 10ले गुणन गरिदियो सक्यो त, 30 दिन आइसक्यो त। 3 इन्टु 10 दिनको जम्मा काम कहिलेकाहीँ यति सजिलै गरी टुङ्गिन्छ। 1 बाई 10 इन्टु कति हो त यो 10, 10ले गुणन गर्यो तलमाथि भनेपछि यहाँ कति दिन, 30 दिनको जम्मा काम एक भइसक्यो, एक काम पुरा भइसक्यो त। 30 दिनको जम्मा काम भनेकै एक भइसक्यो। 30 दिनको जम्मा काम 10ले गुणन गर्नुपर्ने रहेछ भन्ने देखियो नि त त्यहाँ। एक कामको नजिक लग्न 1 बाई 10 इन्टु 10 अनि 30 दिनको जम्मा काम 10 र 10 कट्यो 1 भइगयो त, 1 भयो। त्यो भएर अब एन्सरै त्यही 30 भयो। सुरुबाट भनिदिनु, यो भन्नुपर्ने कुरा केही छैन खासमा। खै यो के भन्नुपर्ने छ भन्नुहोस् त। पहिलो 2 दिन पी एक्लैले गर्दा एक दिनमा गर्ने इन्टु 2 गऱ्यो 1 बाई 18, तेस्रो दिनमा पी प्लस क्यूले गर्ने, पीले गरेको काम प्लस क्यूले गरेको काम, एलसिएम 180, 180 बनाउनु 5 प्लस 3, 3 दिनको जम्मा काम भयो। अब किनभने पहिलो 2 दिन र तेस्रो एक दिन गरेर 3 दिनको कसरी 7 बाई त्यति हुन्छ? तेरि के जोड्नु भयो त, 4 कसरी अरे यहाँ। अब यसलाई यो 18लाई 90 बनाउन 5ले गुणन गरे जस्तै यो 45लाई 90 बनाउन 2ले गुणन गरेपछि माथिको 2लाई पनि 2ले गुणन गरेर 5 4 भयो क्या त्यहाँ। 4 कसरी भन्ने बुझ्नुपर्छ। यो बुझेन भन्नुभयो। यसलाई यस्तो जम्मा कुरा हेर्नु न, पीले कुनै काम 36 दिनमा गर्न सक्छ र क्यूले 60 दिनमा गर्न सक्छ। सो काम प्रत्येक पहिलो 2 दिन पी एक्लैले गर्छ र प्रत्येक तेस्रो दिनमा पीलाई क्यूले सघाउँछ। काम अन्त्य हुन जम्मा कति दिन? पीले 36 दिनमा एक काम एक दिनको 1 बाई 36, क्यूले 60 दिनमा एक काम एक दिनमा 1 बाई 60। यो भयो। पहिलो 2 दिन भनेको पहिलो दुईवटा दिन, पहिलो 2 दिनमा पी एक्लैले गर्ने काम एक दिनमा जति गर्छ इन्टु 2, दुईले यसलाई काट्दा 18 भएको, दुईले 1 बाई 18 कसरी भयो भन्नुहुन्छ यहाँ। अब 1 बाई 18 यसरी भयो भन्ने कुरा, दुईले यसलाई कट्यो 18 पटक। अब तेस्रो दिनमा पी प्लस क्यूले गरेको जम्मा काम, तेस्रो दिन त पी प्लस क्यू मिलेर गरे हो नि त, तेस्रो दिनमा पी प्लस क्यू मिलेर गरेको, त्यो भएको हुनाले पी प्लस क्यू छुट्टै राख्नुपर्छ। एकै ठाउँमा 3 दिनको भनेर एकैचोटि ननिकाल्नुहोस् क्या, यो मिल्दैन। एकैचोटि 3 दिनको भनेर निकाल्दा त फेरि बिग्रन्छ। कहिलेकाहीँ यहाँ कनेक्सनमा आउनलाई फेरि यहाँ पीमा गइकन क्यूमा जानुपर्ने अवस्थाको क्वेसन हुन्छ नि, यहाँ त सजिलो क्वेसन बनेछ यो। 3 दिनको जम्मा काम, पहिलो 2 दिनमा त्यति र तेस्रो दिनमा त्यति, एलसिएम 90 आयो। यसलाई 90 बनाउन 5, यसलाई 90 बनाउन 2, माथिको 2लाई पनि 2ले गुणन गरे भएर 4 भयो, 5 प्लस 4ले 9 भयो, 9ले यसलाई एकपटक 1 बाई 10, अब ठ्याक्कै 10 बाई 1 गर्दा 10ले गुणन गरेर भयो एक काम। देयरफोर सो काम जम्मा 30 दिनमा अन्त्य, सो काम अन्त्य हुन जम्मा 30 दिन लागेछ। देयरफोर सो काम अन्त्य हुन, सो काम अन्त्य हुन जम्मा 30 दिन लागेछ, जम्मा 30 दिन लागेछ। कति दिन लागेछ अरे त? सो काम अन्त्य हुन जम्मा 30 दिन लागेछ। बुझिन्छ अब है। ल त्यसो भए अब अर्को क्वेसनमा यस्तै खालको एउटा क्वेसन दिउँ न त तपाईँहरूलाई। यस्तै एउटा 26 को एन्सर कति निकाल्नु भयो अरे भन्नुहोस् त हिजोको। यस्तै एउटा प्रश्न म तपाईँहरूलाई दिन्छु नि त, बनाउनुहोस् है त। 30 नम्बर भनेर दिने अब त होइन, 30 नम्बर, 30 नम्बर। हिजोको 26 को एन्सर कति निकाल्नु भयो अरे, कसरी लेखिदिनुहोस् त यहाँ। 30 नम्बर पीले कुनै काम कति दिनमा लगायो? 24 राख्यो भने कति हुँदो रहेछ चेकै गरेर दिउँ है त एकैछिन, अलि अलि लम्बिने खालको क्वेसन दिन खोजेको। 1 बाई 24, 1 बाई 30 भनेपछि कति हुन्छ तपाईँलाई भने यिनीहरूको एलसिएम 120, 120 9 5, 5 प्लस 3, 5 प्लस 4, 9 बाई त्यति, 9 बाई 120, 1 बाई 1 बाई 12, 1 बाई 12, 1 बाई 12 भनेपछि अब यहाँ कति हुन्छ भने बाँकी, फेरि बाँकी भनेको हामीलाई 1 बाई 12 प्लस 3 बाई 80 भनेपछि हामीसँग ल ठिकै छ, 24 दिनमा गर्न सक्छ र क्यूले सो काम 30 दिनमा गर्न सक्छ। सो काम प्रत्येक पहिलो 2 दिन पी एक्लैले गर्छ र प्रत्येक तेस्रो दिनमा पीलाई क्यूले सघाउँछ भने काम अन्त्य हुन कति दिन लाग्छ? कति दिन लाग्छ? कति दिन लाग्छ? ल यसलाई बनाउनुहोस्, अर्कोमा जाउँ, अब 31 नम्बरमा जाउँ है। यो नि बुझे छैन भन्नुहुन्छ त्यसो, अनि कसरी बुझे छैन भन्नुहुन्छ फेरि कस्तो यो के भनेको बुझिएन भने त समस्या हुन्छ। त्यो भन्दै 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 गएर गरिराखेको हुन्छु मैले। सरले नबुझाइ मेटिदिनु भयो भनेर लेख्नुभयो, नबुझाइकन भने जस्तो लाग्छ। तपाईँहरूलाई गर्न दिएको क्वेसनलाई मैले गरिदिएको पनि हो, अझ झन् आफूले गर्नुपर्ने हो खासमा। खोइ 26को एन्सर 43 होल 3/5 निकाल्नु भएको रहेछ कतिले। खोइ 43 होल 1/3 निकाल्नु भएको छ। 26को 43 होल 3/5 निकाल्नु भएको रहेछ धेरैले। खै के हो अब, 43 होल 3/5 निकालेको रे धेरैले। 42 होल 3/2 पनि लेख्नुहुन्छ। 42 होल 3/2 त हुँदैन नि त। 42 होल 3/2 त कसरी हुन्छ र? 42 होल 3/2 भन्ने त यो 3 माथि राख्नै पाइएन नि। यो हुँदा त 44 होल 1/2 हुनुभयो त्यसरी त। 44 होल 1/2 हुनुभयो त्यसरी त। 42 होल 3/5 भनेर लेख्नु भएको छ कतिले फेरि, के हो त यो? 43 होल 1/2 चाहिँ आएर ल। 42 होल 3/2 भनेर जसले लेख्नु भएको छ नि त्यो हुन पाउँदैन नि। 3/2 त 3/2 कसरी हुन पाएर? 43 होल 1/2 चाहिँ हुन्छ होला त्यसरी हेर्दाखेरि। खै कति कसरी निकाल्नु भयो थाहा भएन। त्यो अहिले लास्टमा गरिदिउँला नि त 26को पनि नमिल्या नमिल्या भनेपछि अब 31 नम्बरमा जाउँ। यसलाई मैले मेटेँ। प्रश्न नम्बर 31मा जाउँ। अहिले एकछिनमा गरौँला भनिरहेको छु त 26को। अब 31 नम्बरमा जाउँ, क्वेसन नम्बर 31मा। प्रश्न नम्बर 31 यसरी लेखियो, ए र बी मिलेर कुनै काम, ए र बी मिलेर कुनै काम कति दिनमा भन्यो। कुनै काम क्यालकुलेटर थिएछु। ए र बी मिलेर कुनै काम कति लगाउँछ यसले इन्टु 40 दिनमा। ए र बी मिलेर कुनै काम 40 दिनमा गर्न सक्छन्, 40 दिनमा गर्न सक्छन्। ए र बी मिलेर कुनै काम 40 दिनमा गर्न सक्छन्। कति दिनमा गर्न सक्छन् रे? 40 दिनमा। 40 दिनमा गर्न सक्छन्। सो काम ए एक्लैले, सो काम ए एक्लैले कति दिन लगाए? सो काम ए एक्लैले, सो काम ए एक्लैले एकैछिन है कति लगाउने। सो काम ए एक्लैले कति त 64 दिनसम्म, सो काम ए एक्लैले 64 दिन गरेर छोड्यो। सो काम ए एक्लैले 64 दिन गरेर छोड्यो, 64 दिन गरेर छोड्यो। बाँकी काम बी एक्लैले, बाँकी काम बी एक्लैले 10 दिनमा गर्न सक्छ। बाँकी काम बी एक्लैले 10 दिनमा गर्न सक्छ भने, बी एक्लैले 10 दिनमा गर्न सक्छ भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छ? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? यो प्रश्नमा यसो हेर्नुहोस्, कति दिनमा गर्न सक्छन् भनेपछि यसमा एकपटक क्वेसनको कुरा बुझौँ अनि त्यसपछि सजिलो भइहाल्छ। 26 को अहिले गरौँला है, लास्टमा पख्नुहोस्। नम्बर 26 को लास्टमा गरौँला भनिरहेको छु त। यसलाई हेर्नुहोस् त, के त ए र बी मिलेर कुनै काम 40 दिनमा गर्न सक्छन्, ए एक्लैले 64 दिन काम, सो काम एक्लैले 64 दिन गरेर छोड्यो, बाँकी काम बी एक्लैले 10 दिनमा गर्न सक्छ, एक्ला एक्लै कति दिन, सो काम कति दिनमा, एक्ला एक्लै कति दिनमा गर्न सक्छन्। अब यसमा के गर्ने भने यसमा हामीले एलाई एक्स दिन लाग्छ भनेर मान्यो भने बीलाई वाइ दिन भन्यो है, यो छुट्टा छुट्टै दिन, एले एक्स दिनमा एक काम सक्छ, बीले वाइ दिनमा भनेर मान्यो भने पहिलो केसमा हेर्नुहोस् त, ए र बी मिलेर 40 दिनमा भनेको एले एक दिनमा गर्ने काम प्लस बीले एक दिनमा गर्ने काम इजिकल्स टु दुवैले एक दिनमा गर्ने काम, यो एउटा समीकरण बन्छ, यो एउटा समीकरण बन्छ। के हो त हेर्नुहोस् त, कुरो के बुझियो? पहिलो अवस्थामा के बुझ्यो भने एले र बीले मिलेर 40 दिनमा सक्ने भनेपछि एले एक दिनमा गर्ने प्लस बीले एक दिनमा गर्ने इजिकल्स टु दुवैले एक दिनमा गर्ने, यो पहिलो केस भयो। अब दोस्रो केस पनि यसै गरी हामीले बुझ्छौँ। एले 64 दिनमा 64 बाई एक्स काम सक्छ र बीले 10 दिनमा 10 बाई why काम सक्छ, त्यसरी एक काम भएको यति बेला चाहिँ एक काम भएको। यो दुईटा समीकरणलाई सल्भ गर्ने, यो दुईटालाई समाधान गर्ने एन्सर भइहाल्छ। बुझिन्छ कुरो? के बुझ्नुभयो भने एकपल्ट क्वेसन हेर्नुहोस्, ए र बी मिलेर कुनै काम 40 दिनमा गर्न सक्छ, ए र बी मिलेर 40 दिनमा। त्यसपछि के भनेको छ भने सो काम ए एक्लैले 64 दिन गरेर छोड्यो, बाँकी काम बी एक्लैले 10 दिनमा गर्न सक्छ, एक्ला एक्लै कति दिनमा? यो एले यो एक्स दिनमा सक्छ भनेपछि त एले एक दिनमा कति सक्ने हो त? एले एक दिनमा 1 बाई एक्स, अनि बीले पनि एक दिनमा कति हो त? बीले एक दिनमा 1 बाई why काम सक्ने भन्ने बुझियो, 1 बाई एक्स र 1 बाई why. अब पहिलो केसमा एले एक दिनमा गर्ने काम प्लस बीले एक दिनमा गर्ने काम is equals to दुवैले एक दिनमा गर्ने काम भनेर आयो। अनि यहाँ चाहिँ दोस्रो केसमा एले एक दिनमा 1 बाई एक्स काम गर्छ भने 64 दिनमा इन्टु 64 भएपछि 64 बाई एक्स काम, बीले 10 दिन। दोस्रो केसमा चाहिँ ए एक्लैले 64 दिन र बी एक्लैले 10 दिन गरेर एउटा काम पुरा भएको रहेछ भनेर बुझ्यो नि त होइन? एक्स र वाइ मान्नै पर्छ, मान्नुपर्छ, नमानेर कसरी हुन्छ ल भन्नुहोस् त। नमानिकन बनाइदिनु न सर भन्नुहुन्छ, नमानिकन कसरी हुन्छ ल भन्नु न बरु। एले नि कति दिनमा सक्ने, बीले नि कति दिनमा सक्ने भन्ने छैन नि त। मान्यो भने सजिलो बाटो खोज्या हो होइन, सजिलो बाटो खोज्या हो। नमानिकन गर्नु, नमानिकन गर्नु, नमानिकन कसरी गर्ने ल भन्नुहोस्, नमानी कसरी गर्ने त? के लेख्नु? सरले जहिले पनि हार्ड मेथड सिकाउनुहुन्छ। अब हार्ड मेथड लाग्छ भने के गर्ने त ल भन्नुहोस् त। हार्ड मेथड लाग्यो रे, त्यही लेख्नुभयो सरले जहिले पनि हार्ड मेथड सिकाउनुहुन्छ भनेर लेख्नुभयो। अब हार्ड लाग्यो, कसरी हार्ड लाग्यो थाहा भएन, पहिला बुझाएर गर्न खोज्या हो, झन् बुझाइ बुझाइकन भनी भनिकन गर्न खोज्या हो।
तर किन हार्ड लाग्यो थाहा भएन। अब अलि बढी प्र्याक्टिस गर्नु पर्यो। त्यसको लागि चाहिँ अब मैले भन्दा तपाईँले बढी गर्नुपर्छ। हार्ड हुँदाखेरि इजी मेथड खोज्नु होला। अन्त कहीँबाट कसरी भेट्टाउनु भयो भने पहिला अर्कै मेथड कहाँ हो? पहिला अर्कै मेथड भने कुन मेथड हो? खै यही गराइरह मैले गरेको चाहिँ। समस्या पऱ्यो कि यहाँ क्लासमा खै त फेरि त्यही त। सल्भ गरौँ, सल्भ गरेपछि बुझिन्छ, नबुझेको पनि सल्भ गरेपछि स्टेपहरू भनेपछि कुन स्टेपबाट कुन स्टेपमा गयो, कुन स्टेपबाट कुन स्टेपमा गयो भनेर बुझिन्छ। सुरुमा यहाँ भनेर लेख्यो, यहाँ मानु भन्यो, मानु एले एक्स दिनमा, मानु एले एक्स दिनमा एक काम सक्छ, समयलाई अगाडि कामलाई पछाडि। मानु एले एक्स दिनमा एक काम सक्छ भनेपछि बीले वाइ दिनमा एक काम सक्छ भनेर मान्यो, बीले वाइ दिनमा एक काम सक्छ भनेर भन्यो। अब एक एक दिनको निकालेर छोड्ने, एले एक दिनमा समय र कामको हिसाबमा एक दिनले छोड्दैन, 1/x काम सक्छ, एले एक दिनमा 1/x काम सक्छ, बीले एक दिनमा 1/y काम सक्छ। त्यसपछि भनेको के गर्नु छ त? त्यसपछि के हो त? ए र बी दुवै मिलेर 40 दिनमा एक काम सक्छन् भनेको छ। ए प्लस बीले 40 दिनमा एक काम सक्छन्, ए प्लस बीले 40 दिनमा एक काम सक्छन्। अब एक दिनमा चाहिँ कति सक्ने हो त? ए प्लस बीले एक दिनमा कति सक्छन् भन्ने आइतगो। ए प्लस बीले एक दिनमा 1/40 काम सक्छन् भन्ने भयो। त्यसपछि के हुन्छ त? त्यसपछि देयरफोर यो अनि फेरि के गर्न पायो? फेरि अर्कोपट्टि पनि के गर्न पायो? त्यस्तै ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा 1/x plus 1/y काम सक्छन् भनेर पनि लेख्नु पर्यो। 1/x plus 1/y काम सक्छन्। अब यहाँबाट के भन्न पाइयो भने, यहाँबाट हामीले के भन्न पायौँ भने देयरफोर यो एक दिनको काम, यो पनि एक दिनको काम, यो पनि ए प्लस बीले एक दिनमा गर्ने काम 1/x plus 1/y is equals to 1/40। यो एउटा समीकरण भयो। अनि अर्कोमा चाहिँ के भनेको छ दोस्रो अवस्थामा? अर्को अवस्थामा चाहिँ के भनेको छ त? दोस्रो अवस्थामा दोस्रो अवस्थामा चाहिँ के हो त? दोस्रो अवस्थामा एले 64 दिन गरेर छोड्यो, बाँकी काम बीले त्यति। भनेपछि दोस्रो अवस्थामा एले 64 दिन काम गरेर र बी एक्लैले 10 दिन काम गरेर, ए एक्लैले 64 दिन काम गरेपछि र बी एक्लैले 10 दिन काम गरेपछि एउटा काम सकिने रहेछ। दोस्रो अवस्थामा एले 64 दिनमा 64 बाई why काम सक्छ भनिन्छ। 64 दिनमा के 64 बाई एक्स काम सक्छ भनेर लेखिन्छ। अनि बीले कति दिन काम गर्ने त्यति बेलामा? 10 दिनमा। बीले 10 दिनमा 10 बाई why काम सक्छ भन्ने भयो। त्यसपछि भनेको यहाँ पनि ए प्लस बीको जम्मा काम, ए प्लस बीको जम्मा काम is equals to एउटा काम पुरा भयो। एक्लैले 64 दिन गरेर जति काम गर्छ त्यसपछि बाँकी बचेको काम बीले गरेर, हैन? अब यहाँनिर के हो त? यो 64 बाई एक्स प्लस 10 by Y is equals to 1, यो दोस्रो समीकरण। पहिलो समीकरण र दोस्रो समीकरण दुईवटा समीकरण। यसमा काम सकिनु 10 दिन अगाडि छोड्यो वाला कहिले हुन्छ भन्नाले त्यो गरिसक्यो, त्यो क्वेसन काम सकिनु 10 दिन अगाडि छोड्यो, त्यो तिनजनावालामा आउने छ, दुईजनावालामा त भइगयो नि त। अब यो अब के गर्ने यहाँ 1 बाई एक्स 64 बाई why, के 64 बाई एक्स। अब एक्सलाई हटाउने कि वाइलाई हटाउने भन्ने कुरा, एक्सलाई हटाउने हो भने 64ले गुणन गर्ने, वाइलाई हटाउने 10ले गुणन गर्ने। एक्सलाई नै हटाउन, एक्सलाई हटाउन के गरियो भने समीकरण पहिलोलाई 64ले गुणन गरेर, 64ले गुणन गरेर आईबाट आइआई घटाउँदा, आईबाट आइआई घटाउँदा भनेर लेखियो। समीकरण पहिलोलाई 64ले गुणन गरेर आईबाट आइआई घटाउँदा भनेर लेखियो, आईबाट आइआई घटाउँदा। अब 64ले गुणन गरेपछि यो माथिको माथिको माथिकोसँग गुणन, 64 बाई एक्स प्लस 64 by Y is equals to 64 by 40, अनि यो त जस्ता तस्तै 64 बाई एक्स प्लस कति छ 10 by Y is equals to यो 1 छँदैछ यहाँ, घटाउने, यो घटाउँदा हट्यो यो 64बाट 10 घट्दा 54, 54 by Y is equals to यतापट्टि 64 by 40 minus 1, यसलाई 8ले गर्दा 8 पटक, 8ले गर्दा 5 पटक, यो एलसिएम 5 आयो, 8 माइनस 5ले 3 बाई 5 भयो, यहाँ यो 3 बाई 5 भयो, कति भयो 3 बाई 5 घटाउँदाखेरि यो हामीले घटाएर 3 बाई 5 ल्यायौँ। अब क्रस गुणन गर्ने, तिनवटा why is equals to 54 into 5, Y is equals to 54 into 5ले 270 भागा 3, therefore Y is equals to 90। यो 90 भनेको बीले एक काम सक्ने दिन आइतगो। अब त्यसपछि के गर्ने हामीले, वाइको मान आईमा राखे पनि हुन्छ, आइआईमा राखे पनि हुन्छ, एक्स आइहाल्छ। ल आईमै राख्थ्यौँ नि त, वाइको मान आईमा राख्दा आइआईमा राखे पनि हुन्छ, वाइको मान कहाँ राख्थ्यौँ आईमा राखे पनि हुन्छ, आइआईमा, ल आईमै राख्थ्यौँ नि त, आईमा राख्दा वाइको मान आईमा राख्दा 1 बाई एक्स प्लस कति हो त 1 by 90, 1 by x plus 1 by 90 is equals to 1 by 40। यो 1 बाई 90लाई उता लगेर घटाउने, यहाँ 1 बाई एक्स छ is equals to 1 by 40 minus 1 by 90 गर्ने। अब यहाँ 1 बाई एक्स हामीसँग छँदैछ त्यहाँ, 1 by x, 1 by x is equals to 1 by 40 minus 1 by 90, 1 by x is equals to दुईवटाको एलसिएम कति आउँछ होला, 9 चौको 36, 360 आउने भयो।
300, यसलाई 360मा 9 चाहियो, माइनस 4 चाहियो, 1 by x equals to 5 by 360, 1 by x is equals to 1 by 72, cross गुणन भएर therefore x is equals to 72 भन्ने आयो। हो, यसरी सल्भ भयो। यो लङ क्वेसन जस्तो देखिए तापनि 5 मार्क्स टाइपमा पनि सोध्छ, यस्तो 5 मार्क्स टाइपमा पनि सोध्छ, हामीलाई गर्न सक्नुपर्छ त्यति बेला है त। एकपटक बुझौँ है, नबुझेको छ भने एकपटक सरसर्ती हेरौँ। ए र बी मिलेर कुनै काम 40 दिनमा गर्न सक्छन्। सो काम ए एक्लैले 64 दिन गरेर छोड्यो, बाँकी काम बी एक्लैले 10 दिनमा गर्न सक्छ। एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? एक्लो एक्लो बनाउनु छ। एले एक्स दिनमा कति काम सक्छ त? एले एक दिनमा कति काम सक्छ त? ल भन्नुहोस् त। एले एक्स दिनमा एक काम सक्छ, बीले वाइ दिनमा भनेर मानेपछि ए को एक दिनको बीको एक दिनको निकाल्यो। अनि त्यसै गरी क्वेसनले ए प्लस बीले 40 दिनमा एक काम भनेको छ, एक दिनमा 1 बाई 40 भयो। अनि ए प्लस बीले एक दिनमा 1 by x plus 1 by y। अब देयरफोर के गर्न पाइयो भने यो भनेको पनि दुवै मिलेर एक दिनमा गर्ने काम र यो भनेको पनि दुवै मिलेर एक दिनमा गर्ने काम। अनि दोस्रो अवस्थामा, पहिलो अवस्थाले एउटा समीकरण बनाएर छोडिदियो, दोस्रो अवस्थामा चाहिँ के हो भने दोस्रो अवस्थामा चाहिँ ए एक्लैले 64 दिन गरेर छोड्यो, बाँकी काम बी एक्लैले 10 दिनमा भन्या हुनाले एले 64 दिनसम्म गर्दा कति काम गर्यो त? एक दिनमा गर्ने काम जति थियो इन्टु 64 भएको हुनाले 64 बाई एक्स। एक दिनमा गर्ने काम 1 बाई एक्स इन्टु 64 गरेको हुनाले 64 बाई एक्स, बीले 10 दिनमा 10 बाई why. अब यहाँ एले गरेको कामको भाग र बीले गरेको काम भएर एक काम पुरा भएको, एले गरेको काम जति हो र बीले गरेको काम जोडेपछि एउटा काम पुरा भयो। अब हामीले एक्सलाई हटाउन खोजेको हुनाले एक्सले माथि 64 लिया रहेछ, समीकरण पहिलोलाई 64ले गुणन गरेर पहिलोबाट दोस्रो घटाउँदा 64 64 64ले गुणन हुन्छ यहाँ सबैलाई, 64 64 64 पुरैलाई 64ले गुणन, त्यो भएको हुनाले 64 बाई एक्स प्लस 64 बाई why 64 by 40 त्यसरी भएको यहाँ 64 बाई 40 त्यसरी। अनि घटाएपछि यो र यो हट्यो, 64बाट 10 घट्दा 54 भयो, वाइ त दुइटैको बेसमा एउटै हो, वाइ दुइटैको बेसमा 64 माइनस 10 54। यहाँ 64 बाई 40बाट एक घटेको कसरी घटायौँ भने 64 बाई 40 8ले 8 पटक र 5 पटक काट्छ, 8 बाई 5बाट एक घट्नुपर्ने रहेछ तल, एक घटेपछि 5 बेसमा 8 माइनस 5 त्यही भएर 3 बाई 5 आयो यहाँनिर, 3 बाई 5 त्यसरी आएको होइन, 3 बाई 5 त्यसरी आएको। 64 बाई 40 भनेर भनिरहेको छु त, झन् गुणन गरेर आयो भनेर भनिरहेको, 3 बाई 5 यसरी आयो। अनि यो क्रस गुणन गरियो अनि 270 भागा 3 90, वाइको मान 90 आएपछि आईमा लगेर राख्यो, वाइको मान आईमा राख्दा 1 by x plus 1 by 90 is equals to 1 by 40, 1 by 90 पछाडि गएर घट्यो, दुईवटाको एलसिएम 360, 360मा 9 माइनस 4 5 बाई त्यति, 1 बाई 72 72 आयो एक्सको मान, एक्स 72 आएपछि अनि अर्को पनि भइगयो है त। एउटा यस्तै गर्नुहोस् अनि गर्न सक्नुहुन्छ। कसरी थाहा पाउने घटाउने कि भाग गर्ने भन्नुभयो। यो त अब भाग गर्ने भन्ने हुन्न नि त, प्लस माइनसमा भएपछि त घटाउने हो कि, मल्टिप्लाई भएर बस्या भए पो भाग हुने हो, ब्याजहरूकोमा भाग हुन्थ्यो नि, यहाँ त घटाउने नै हो, नघटाइकन हट्दैन। नघटाइकन कसरी हट्छ र, भाग गरेर हट्छ त हट्दैन नि त, त्यही भएर घटाउने हो। त्यही भएर यो घटेर गयो। यो भिन्नको रूपमा भए तापनि समाधान गर्न सकिन्छ सजिलै गरी, एकपटक आफूले प्र्याक्टिस गरेपछि। बुझिएन सर 64 बाई 40 रे कति भन्ने के, 64 64 64ले यसलाई पनि गुणन, यसलाई पनि गुणन, यसलाई पनि गुणन, सबैलाई हुनु पऱ्यो नि त गुणन। समीकरण पहिलोलाई 64ले गुणन भनेपछि त सबै पदहरू माथि माथि माथिकोलाई गुणन भएर 64 आएको त्यसरी होइन। 64ले माथि मात्र किन भाग गरेको भन्नुहुन्छ फेरि।
तपाईँलाई 3/4ले भाग गरेको थियो भने 3ले माथिकोसँग 4ले तलकोसँग हुन्थ्यो। 64 भने त 64 64 माथि मात्रै गुणन हुने हो नि त, 3ले माथि मात्रै 3/5 कसरी भनेर भन्नुभयो। फेरि यति बेला यहीँ देखाइसकेँ मैले। 8 8 र 8 पञ्चे 8/5बाट 1 घटेको 5 एलसिएम 8 माइनस 5ले 3/5 त्यसरी आएको। रफपट्टि गर्ने हो कि त्यसलाई 3/5हरू रफपट्टि गर्ने। ल अब अर्को क्वेसन एउटा गर्नु न, आफूले नगरिकन थाहा नै हुन्न कस्तो हो भन्ने त, जब आफूले गरिन्छ अनि थाहा हुन्छ कि। ए र बी मिलेर कुनै काम, ए र बी मिलेर कुनै काम ल 48 दिन राख्ने नि त यहाँ, 48 दिनमा गर्न सक्छन्। सो काम ए एक्लैले, सो काम ए एक्लैले कति दिन लगाइदिने यहाँ? ए एक्लैले एकैछिन है, ए एक्लैले सो काम ए एक्लैलाई कति दिन लगाइदिने? ल एकैछिन, सो काम ए एक्लैले कति दिन गर्यो त अब यहाँ? इन्टु 48 दिन राखिसकेको छु मैले होइन, इन्टु भाग त्यति गरेपछि सो काम ए एक्लैले 24 दिन, सो काम ए एक्लैले 24 दिन गरेर छोड्यो। बाँकी काम बी एक्लैले, बाँकी काम बी एक्लैले 80 दिनमा गर्न सक्छ। बाँकी काम बी एक्लैले 80 दिनमा गर्न सक्छ भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन् है त? बनाउनुहोस्। नरिसाउनु, सोध्न त नजानेर सोधेको भन्नुहुन्छ। मैले रिसाएकै छैन, रिसाएको जस्तो लाग्यो तपाईँलाई? रिसाए जस्तो लाग्यो? ल 33 नम्बरमा हामी गइरहेछौँ। 32 भएपछि 33 गर्नु होला। 33 यहाँ क्लासमै गर्नु लागेको। 33मा यसो भन्यो, के भन्यो भने अब यो र भन्नेवाला क्वेसन हुन्छ नि, र र र टाँसिएको, र नै र टाँसिएको वाला कस्तो भन्यो भने ल मानु कति राख्यो भने 1/4 भनेपछि कति राख्छ भने ल ल बाई चार कति राख्ने भने एकैछिन है। छजना केटा र के अरे छजना केटा भन्दा नि कति राख्यो त? छजना केटा र ल ठिकै छ, छजना केटा र छजना केटा र नौजना केटीले, छजना केटा र नौजना केटीले कुनै काम, छजना केटा र नौजना केटीले कुनै काम, छजना केटा र नौजना केटीले कुनै काम 2 दिनमा गर्न सक्छन्, 2 दिनमा गर्न सक्छन्।
2 दिनमा गर्न सक्छन्। त्यस्तै अब कतिजना दियो भने त्यस्तै 3 जना केटा र 3 जना केटा र 3 जना केटा र कतिजना भने त 3 जना 6:9 भने 2:3 हुन्छ। 3 जना र 9 जना, 3 जना र 15 जना भन्यो भने कति त? त्यस्तै 3 जना केटा र 3 जना केटा र 6 जना केटी भन्ने नि त ल, 1:2। 3 जना केटा र 6 जना केटीले सो काम कति दिनमा त? 3 जना केटा र 6 जना केटीले, एकैछिन है कति राख्ने, 3 जना केटा र 6 जना केटीले, 3 जना केटा र 6 जना केटीले ब्राकेट 3 बाई 3 जना केटा र 6 जना केटीले प्लस बाई कति हो भने कहाँ गयो? 3 जना केटा र 6 जना केटीले सो काम 3 whole 3/7 दिनमा, 3 whole 3/7 दिनमा गर्न सक्छन् भने अब माग्यो कतिजना त? अब माग्यो 2 दिनमा सक्छन् भने कति राखिरहेको थियो भने बाई 6 जना, 8 जना केटा र 8 जना केटा र 8 जना केटा र कतिजना 6 जना केटीले, 6 जना केटी, 8 जना केटा र 8 जना केटा भने कति भयो हामीलाई? 8 जना होइन, भन्नुहोस् न, 3 जना, 4 जना, 4 जना केटा र 6 जना केटीले सो काम कति दिनमा गर्न सक्छन्? 4 जना केटा र 6 जना केटीले सो काम कति दिनमा गर्न सक्छन्? यसरी क्वेसन भन्यो। 4 जना केटा र 6 जना केटीले सो काम कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन्? सबैमा र नै र टाँसियो। यो यसो सोच्दा विचरण लगाएर गर्ने हो कि जस्तो नि लाग्छ कहिलेकाहीँ, तर हुँदैन नि त, यो विचरण लगाएर बन्दैन यो क्वेसनमा, होइन? अहिलेको 32को एन्सर 84 र 112 निकालिसक्नु भएछ, सही त भयो त, होइन? अब यो क्वेसनलाई कसरी बनाउने हेरौँ, यो महत्त्वपूर्ण नै हुन्छ यो क्वेसन। र र र टाँसिएको, सबै र, सबै र टाँसिएको, होइन?
अब यसलाई पनि कसरी बुझ्ने भने हेर्नुहोस् त, 6 केटा र 9 जना केटीले, 6 जना केटा र 9 जना केटीले, कतिजना? 6 जना केटा र 9 जना केटीले कुनै काम 2 दिनमा गर्न सक्छन्। त्यस्तै 3 जना केटा र 6 जना केटीले यति दिनमा गर्न सक्छन् भने 4 जना केटा र 6 जना केटीले कति दिनमा? सबैमा र नै र टाँसिएको, र भनेको प्लस गर्ने भन्ने हामीलाई थाहा छ। अब यसलाई कसरी बुझ्ने भने समय र कार्य भनेपछि एक दिनको काम त चाहियो हैन। यसमा के हो त? यसमा हामीले कसरी सल्भ गर्नु भने केटालाई एक्स र केटीलाई वाइले जनाइदिउँ न। केटालाई एक्स र केटीलाई वाइले जनाइदिएपछि 6 जना केटा, पहिलो केसमा तपाईँले के देख्नुभयो भने फर्स्ट केसमा 6 जना केटा भनेको 6x plus 9y एक दिनमा सक्ने काम 1/2, यो पहिलो समीकरण बन्छ पहिलो अवस्थाबाट हैन। यसलाई इक्वेसनबाटै गर्ने यसमा पनि हैन। अनि दोस्रो केसमा हेर्नुहोस् त, दोस्रो केसमा के हो त? दोस्रो केसमा 3 जना केटा र 6 जना केटीले, 3 जना केटा र 6 जना केटीले के भनेको छ? 3 जना केटा भने 3x plus 6y एक दिनमा सक्ने काम, 7 3 21 प्लस 3ले 24/7 दिनमा एक काम, 24/7 दिनमा एक काम भनेपछि एक दिनमा 7/24 काम, एक दिनमा 7/24 काम। यी दुईटा समीकरणलाई सल्भ गर्ने र लास्टमा के निकाल्ने? सल्भ गरेपछि 4x plus 6y कति हो भनेर निकाल्ने। अनि लास्टमा 4x plus 6y निकाल्ने अन्तिममा, अनि अन्तिममा त्यति निकाल्ने। एकपटक हेर्नुहोस् त के हो। पहिलो केसमा हामीले केटालाई एक्स र केटीलाई वाइले जनाइसकेपछि यहाँ पहिलो केसमा 6 जना केटा र भने प्लस हो, 6 जना केटा र 9 जना केटीले भनेको 6x plus 9y एक दिनमा गर्ने काम एउटा समीकरण। दोस्रो केसमा 3 जना केटा र भने प्लस 3 जना केटा र 6 जना केटीले एक दिनमा गर्ने काम, एक दिनमा 7/24 कसरी भयो भने एक काम 7 3 21 प्लस 3ले 24/7 दिनमा एक काम सक्छन्। एक दिनमा निकाल्नको लागि 1/24/7 हुन्छ, 7 माथि जान्छ, त्यही भएर 7/24 एक दिनको काम। अब यो दुईटालाई सल्भ गर्ने, दुईटालाई सल्भ गरेपछि एक्स र वाईको मान आउँछ। एक्स र वाई मान आएपछि 4x plus 6y चाहिएको हामीलाई है त। ल भाषा बनाऊ, भाषा त बनाउनै पर्ने हुन्छ, भाषा नबनाइ हुन्न। केटालाई ओन्ली केटा मानेर हुन्छ, केटालाई ओन्ली केटा केटा लेखेर गर्दै गरे नि हुन्छ। केटा केटी केटा केटी लेखा लेखै गर्न अब तपाईँलाई त्यो हुन्छ भनेर समीकरण बनाएको, केटा केटा हटेर गयो, केटी केटी हटेर गयो भनेर सकिन्छ नि त एक्स र वाई मानेपछि हैन। सल्भ गरौँ, अलि लङ चाहिँ हुन्छ यसको सोलुसन, तर सजिलो हो। समीकरण बन्न गइसकेपछि त लङ त भइहाल्छ नि। यहाँ केटालाई एक्सले र केटीलाई, केटालाई एक्सले र केटालाई के अरे केटालाई एक्सले र केटीलाई वाइले जनाउँदा, केटालाई एक्सले र केटीलाई कसले त केटीलाई वाइले जनाउँदा भनेर भनिन्छ, वाइले जनाउँदा भनेर जनाइयो पहिला सुरुमा। त्यसरी जनाइसकेपछि अब के भन्ने, 6x plus 9y 2 दिनमा, 6x plus 9y 2 दिनमा एक काम सक्छन्, 2 दिनमा एक काम सक्छन्। के हो त? 6x plus 9y 2 दिनमा एक काम सक्छन्, 2 दिनमा एक काम सक्छन् भन्ने आएपछि अब एक दिनको निकाल्नु पर्यो। 6x plus 9y एक दिनमा 1/2 काम सक्छन्, 1/2 काम सक्छन् भन्ने कुरा भयो। त्यसपछि भनेको हामीसँग यो समीकरण बनाइदिनु, therefore 6x plus 9y is equals to 1/2 भनेर एउटा समीकरण भयो। पहिलो अवस्था यसरी भयो। अनि त्यस्तै भनेर लेखौँ, त्यस्तै के भनेको छ, 3x plus 6y ले 3x plus 6y ले 3x plus 6y ले 7 तिया 21 प्लस 3 ले 24/7 दिनमा एक काम सक्छन्। 24/7 दिनमा एक काम सक्छन्। अब यो पनि एक दिनको निकाल्ने हामीले। अब यहाँ 3x plus 6y ले एक दिनमा 1 अपन भएर जान्छ, 7/24 काम सक्छन् भनेर सिधै लेख्यौँ, 7/24 काम सक्छन्। अब यति भएपछि यो दोस्रो समीकरण बनिहाल्छ। यहाँबाट के भन्छ तपाईँलाई, therefore 3x plus 6y is equals to, therefore 3x plus 6y is equals to 7/24। यो दोस्रो समीकरण, यो दोस्रो समीकरण। अब यसमा पनि कि त एक्सलाई हटाउने कि वाइलाई, एक्सलाई हटाउन सजिलो देखियो किनभने 3 र 6 को एलसिएम 6 नै हुन्छ। 6 र 3 एक्सका गुणाङ्क 6 र 3, 6 र 3 को एलसिएम 3ले जान्छ दुई पटक, 3 दुना 6, 6 एलसिएम भयो। यसलाई 6 बनाउन, यसलाई 6 बनाउन केही पनि चाहिएन, अलरेडी 6 छ। यसलाई 6 बनाउन दुईले गुणन, दुईले गुणन, अब यसलाई मात्रै गुणन गरे हुन्छ। समीकरण दोस्रोलाई कुनलाई रे, समीकरण दोस्रोलाई दुईले गुणन गरेर आईबाट आइआई घटाउँदा समीकरण दोस्रोलाई दुईले गुणन गरेर, दुईले गुणन गरेर पहिलोबाट दोस्रो घटाउने काम गरौँ। यहाँ पहिलोबाट दोस्रो घटाउँदा भनेर घटाउनपट्टि लाग्यौँ। अब 6x plus 9y is equals to 6x plus 9y is equals to 1/2, अनि यतापट्टि दुईले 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 6x plus 12y is equals to 14/24। 6x plus 9y is equals to दुईले गुणन गरेपछि माथिकोलाई मात्रै 14/24 घटाउनु पर्ने छ। घटाउँदा हटेर गयो, खै कहाँ त यो कहाँ छ खै, यो दुईले भने 12 वाइ, 12 भयो नि त, दुईले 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 12 वाइ, 12वटा वाइ, 9बाट 12 घट्दा माइनस 3वटा why is equals to 1/2बाट, 1/2बाट 14/24 भनेको 7/12, 7/12 घट्दा 12 एलसिएम, यसलाई 12 भन्नु 6 माइनस 7, 6 माइनस 7ले माइनस 1, माइनस 1/12 भयो, माइनस 1/12, माइनस र माइनस दुइटैको कट्यो, why is equals to 1/12 जस्ता तस्तै यो 1/3 भइतको, therefore y is equals to 1/12 तिया 36, यो 36। यो भनेको चाहिँ एकजना केटीले एक दिनमा सक्ने काम, एकजना केटीले एक दिनमा सक्ने काम त्यही हो हैन। अब वाइको मान आईमा राखे पनि भयो, आइआईमा राखे पनि भयो, एक्स आउँछ। वाइको मान आईमा नै राख्थ्यो नि त, ल वाइको मान आईमा राख्दा, वाइको मान आईमा राख्दा 6x plus, हेर्नुहोस् त के छ कुरा, 6x plus के छ कुरा, वाइको मान आईमा राख्दा 6x plus 9 into 1/36 राख्नुपर्ने छ, is equals to यतापट्टि 1/2 छ हामीसँग, 1/2। अब यतापट्टि ल्याएर गरौँ यसलाई, 9ले 36लाई कति पटक काट्छ त हेर्नुहोस् त, 9ले 36लाई कति पटक काट्ने रहेछ, देखेन भन्नुहुन्छ, नदेखा हो भने देखाउनु पर्ने हो। 4 पटक काट्यो, or 6x plus 1/4 is equals to 1/2, 6x is equals to 1 by 2 minus 1 by 4, 6x is equals to LCM 4 आयो, 2 minus 1, 6x is equals to 1 by 4, x is equals to 1 by 4, 1 by 6. Therefore x is equals to 1 by 6 चौको 24, 1 by 24 आयो x को मान। अब 1 बाई 24 आएपछि के गर्नुपर्ने? यो भनेको पनि एकजना केटाले एक दिनमा सक्ने काम, एकजना केटाले एक दिनमा सक्ने काम आएको थियो। अनि अब लास्टमा फाइन्ड गर्नु पर्ने चाहिँ के हो त? अब भनेर अब तपाईलाई चाहिएको 4x plus 6y चाहिएको, 4x plus 6y is equals to 4 into 1 by 24 plus 6 into 1 by 36। अब यतापट्टि ल्याएर गरौँ, अझै पनि यहाँनिर ठाउँ छ। 4ले यसलाई 6 पटक काट्यो, 1 बाई 6 प्लस 1 बाई 6, दुइटैको LCM 6, 1 plus 1 is equals to 2 by 6, 2 by 6 भने 1 बाई 3। यो 1 बाई 3 आएको मतलब एक दिनमा सक्ने काम। यो के हो त? 4जना केटा र 6जना केटीले एक दिनमा सक्ने काम 1 बाई 3 आयो भनेपछि एक काम 3 दिनमा सक्छन्। एक काम कति दिनमा सक्छन्? 3 दिनमा सक्छन्। एक काम 3 दिनमा सक्छन्। के हो त? लास्टमा लेख्नुहुन्छ देयरफोर 4जना केटा र 6जना केटीले सो काम 3 दिनमा सक्छन्। एकपटक हेर्नुहोस्, केटालाई एक्सले र केटीलाई वाइले जनाउँदा 6जना केटा र 9जना केटीले 2 दिनमा एक काम सक्छन् भनेको 6x plus 9yले 2 दिनमा एक काम एक दिनमा निकाल्यो, यो एउटा समीकरण भयो। त्यस्तै 3x plus 6yले 3जना केटा र 6जना केटीले 3 होल 3 बाई 7 दिनमा गर्न सक्छन् भनेको हुनाले 7 3 21 प्लस 3ले 24 बाई 7 दिनमा एक काम सक्छन्। 3x plus 6yले 24 by 7 दिनमा एक काम सक्छन्। 3x plus 6yले 24 by 7 दिनमा एक काम सक्छन् भनेपछि एक दिनमा निकाल्दा 7 बाई 24 भयो र 3x plus 6y is equals to 7 by 24, यो दोस्रो समीकरण, पहिलो समीकरण दोस्रो समीकरण। अब के गर्ने त? एक्सलाई हटाउनपट्टि लाग्ने। एक्सलाई हटाउनलाई यो दुईले गुणन गर्यो, सबैलाई दुईले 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 गुणन गर्यो। समीकरण दोस्रोलाई दुईले गुणन गरेर पहिलोबाट दोस्रो घटायो। 6x plus 9y is equals to 1 by 2, 6x plus 12y is equals to 14 by 24 भयो। अनि 6x 6x गयो, 9बाट 12 घट्दा माइनस 3वटा वाइ, यतापट्टि हामीले सल्भ गरेर हेर्दा माइनस 1 बाई 12 आयो, रफपट्टि गरेको। 1 बाई 2बाट 14 बाई 24 घटाउँदा माइनस 1 बाई 12, यो र यो कट्यो, 3 भागमा गयो, 3वटा भने त्यति भएपछि 3 डिभाइडमा गयो, 1 अपन 3, 1 बाई 36 भयो। यो भनेको एकजना केटीले एक दिनमा सक्ने काम आएको। कहिलेकाहीँ क्वेसनमा एकजना केटीले कति दिनमा सक्छिन् भन्यो भने 36 दिनमा सकियो। एकजना केटीले एक दिनमा सक्ने काम यति आएपछि एकजना केटीले 36 दिनमा। अनि वाइको मान आईमा राख्दा 6x plus 9 into 1 by 36, 9ले यसलाई 4 पटक काट्यो, 6x plus 1 by 4 is equals to 1 by 2, यो पछाडि गएर घट्यो, 4 एलसिएम 4 बनाउनु 2 माइनस 1, 1 बाई 4, यो पनि भागमा गयो 1 बाई 24। अब चाहिएको त 4x plus 6y लास्टमा 4जना केटा र 6जना केटी, 4 इन्टु 1 बाई 24, 6 इन्टु 1 बाई 36, 1 by 6 plus 1 by 6, दुइटैको LCM 6 भएपछि 1 प्लस 1 2 बाई त्यति 1 बाई 3। एक दिनमा त्यति काम सक्ने भनेको एक काम सक्न 3 दिन लाग्ने। के भन्ने त लास्टमा के भनेर लेख्नुपर्छ? 4 केटा र 6 केटीले एक काम 3 दिनमा सक्छन्, एक काम 3 दिनमा सक्छन् भन्ने कुरा हो। त्यही नै हो टुङ्ग्यो। एक दिनमा 1 बाई 3 भनेको हो नि त, त्यो एक अपनमा आएको एक दिनमा गरेको भन्ने हो। ओन्ली केटा वा ओन्ली केटा गरेर कन्भर्ट मिल्छ त्यसरी गर्ने। तर अब यहाँ 14 कसरी आयो? 2ले गुणन गरेपछि इन्टु 2 भएर 14 आएको, 7 दुना 14। 1/12 चाहिँ कसरी आयो भने 1/2 माइनस 7, 2ले काट्दा 7/12, 7/12, यो दुइटैको एलसिएम 12, 12 बनाउन 6 चाहियो, 6 माइनस 7 भने माइनस 1, त्यही भएर माइनस 1/12 आएको। माइनस माइनस कट्यो, बाँकी बचेकोबाट भन्यो। ल एउटा अर्को 34 नम्बर एउटा तपाईँहरूले गर्नुहोस्, अनि आज त्यति गर्ने हो क्या हो? धेरैजना लिभ गर्न थालिसक्नु भयो कि किन? यहाँ के भन्छ, कतिजना केटा र कतिजना केटी भनेर यसो विचार गरेर भनौँ क्वेसन। कतिजना केटा र कतिजना केटी भनेर भनौँ है त। यहाँ भन्नुहोस् कतिजना, यसरी भनौँ, कसरी भनौँ भने ल 15, कति 15 भन्दा नि यति राख्यो, कति राख्यो भने 6जना 8जना 10जना, कतिजना राख्यो भने एकैछिन है, कति राख्यो त यहाँ, त्यति र त्यति राख्यो भने हामीलाई 1 बाई के भन्छ भने तपाईँलाई 5जना केटा र 5जना केटा र 6जना केटीले भनौँ त ल, 5जना केटा र 6जना केटीले कुनै काम 6 दिनमा गर्न सक्छन्। 5जना केटा र 6जना केटीले कुनै काम 6 दिनमा गर्न सक्छन्। त्यस्तै कति लगाउँछ यसले? त्यस्तै 12 लगायो भने कति हामीलाई भने एकैछिन, त्यस्तै 15जना केटा र 12जना केटी भन्यो भने 12 भने कति हुन्छ भने 15 5 3ले गर्दा 5 is to 4, ठिकै छ। त्यस्तै 15जना केटा र 15जना केटा र 15जना केटा भनेपछि कति हुन्छ तपाईँलाई भने मोड 3 फ्र्याक्सन मोड 15जना केटा र 12जना केटी लगायो भने कति? 15जना केटा र 12जना केटीले सो काम 15जना केटा र 12जना केटीले सो काम 2 होल 2/5 दिनमा गर्न सक्छन् भने, 2 होल 2/5 दिनमा गर्न सक्छन् भने 10जना केटा र 10जना केटा र 12जना केटीले सो काम कति दिनमा गर्न सक्छन्? 10जना केटा र 10जना केटा र 12जना केटीले 10जना केटा र 12जना केटीले सो काम कति दिनमा गर्न सक्छन्? अब यसको एन्सर त तपाईँलाई 5 दुना 10, 6 दुना 12 भनेपछि यसको आधा 3 दिन आउँदो रहेछ एन्सर त सिधै। यसको एन्सर त 3 दिन आउने रहेछ हैन, सिधै हेर्दा त। तर सल्भ गरेर देखाउनु पर्यो। 3 कसरी आयो भने 5जना केटा र 6जना केटी, यो 5को दोब्बर गरियो मानिसलाई, के अरे केटालाई 5को दोब्बर गरियो केटालाई, केटीलाई पनि 6को दोब्बर गरियो। यो मानिस सङ्ख्याहरू दोब्बर गरेपछि यो 6 दिनको आधा लाग्छ कि, 6लाई 2ले भाग भएर 3 दिनमा सकिन्छ एन्सर चाहिँ। एन्सर चाहिँ 3 दिन भन्ने हुन्छ हैन। ल आजलाई यति नै गरौँ नि त। अघि सुरुतिर 26कै कतिको भन्नुभयो, भोलि हेरौँला। ल 26कै कति नम्बरको भने भोलि नै हेरौँला, फेरि एकपटक हेर्नुहोस्। आजलाई यति नै गरौँ। अब भोलि पनि समय र कार्य नै अगाडि बढ्छ।